म्युजिकल जर्नी चाहिँ कहिले सुरु भयो भन्दा म बालविकास पढ्थेँ होइन। अनि बालविकास जाँदा जाँदा त्यहाँ चाहिँ अब साई भजन्सहरू गाइन्थ्यो। अनि त्यसरी चाहिँ मैले अनकन्सियसली त्यो भजनहरू सिकेँ। अनि एक दिन चाहिँ गाउँदै गर्दाखेरि चाहिँ मेरो दिदी पछाडिबाट आएर मैले थाहा नपाउने गरी सुनिराख्नु भयो रहेछ। अनि उहाँले पछाडिबाट सुन्दाखेरि अनि मैले गाइसकेर चाहिँ उहाँले भन्नुभयो, ओहो तैँले कस्तो राम्रो भजन गाएको है, राम्रो सिकेछस् भन्नुभयो। अनि मलाई नै खुसी लाग्यो। अन्त दिदीले यो लाइनमा यसो गर्नुपर्छ होइन, अलिकति भएको छैन तर यो सिक्यो भने चाहिँ तैँले दामी गाउँछस् भन्नुभयो होइन। अन्त मलाई कस्तो खुसी लाग्यो। अनि दिदीले पछि चाहिँ अब हाम्रो ठुलो भजन हुन्छ होइन हप्तामा, अब त्यति बेला चाहिँ तैँले ठुल्ठुलो सरहरू त्यहाँको हुनुहुन्छ त्यो उनीहरूको सामनु गाउन सक्छस् भन्नुभयो। अनि मैले पहिला चाहिँ नर्भस भएँ होइन, पछि दिदीले गान के पनि हुँदैन भन्नुभयो। अनि मैले त्यो दिन आयो होइन, अनि गीत गाएँ भवनमा गएर। अनि सबै सरहरूले एकदम मन पराउनु भयो होइन, मलाई काखमा राखेर अब मिठाईहरू दिएर गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई लाग्यो अब मैले राम्रो गाउँदो रहेछु भन्ने हुन्छ नि, साथीहरूमा पनि मैले गाउँछु म त भन्ने भयो होइन। दिदीको नाम चाहिँ म मेन्सनै गर्न चाहन्छु, किनभने उहाँ नभएको भए चाहिँ अब म भित्र पनि एउटा सिङ्गर छ भन्ने कुरो चाहिँ मलाई अथवा मेरो फ्यामिलीलाई थाहा हुन्न थियो होला होइन। उहाँको नाम चाहिँ शबनम सुब्बा हो, उहाँ चाहिँ अहिले खरसाङमै बस्नुहुन्छ, मेरो होम टाउनमै होइन। अनि त्यसरी सुरु भएको। त्यस पछाडि बिस्तारै बिस्तारै मैले स्टेज पर्फर्मेन्सहरू दिँदै गएँ होइन। अनि क्लास 10 12हरू पनि पढिन्जेलसम्म चाहिँ मैले एकदम भजन मात्रै भजन मात्रै गाएँ, किनभने मलाई मेरो गुरुजीले चाहिँ अब सङ्गीत त्यो साधना गरिन्जेल चाहिँ अरू गीतहरू गाउनु दिनु हुँदैन थियो। अनि त्यसपछि चाहिँ अब मैले दार्जिलिङमा दार्जिलिङ आइडल भन्ने एउटा रियालिटी सो, ठुलो रियालिटी सो आयोजना भयो। अनि त्यसपछि त्यो दार्जिलिङ आइडलमा चाहिँ पार्टिसिपेट गरेँ। अनि त्यहाँ चाहिँ मैले उपविजेताको स्थान हासिल गर्न सफल भएँ। त्यो दार्जिलिङ आइडलले चाहिँ अब मेरो म्युजिकल जर्नीमा एउटा माइलस्टोनको काम गर्यो। त्यसपछि मैले I started performing in the stage होइन, त्यहाँदेखि दार्जिलिङ वरिपरि डुवर्सहरू, सिक्किमहरू यतातिरहरू गर्नु थालेँ। यसरी नै अब निरन्तरता दिँदै जाँदा चाहिँ I met my ex husband अनि we both came together to Pokhara. अनि त्यहाँ पनि अब त्यसपछि मैले त्यो दार्जिलिङमा पनि एक दुईवटा गीतहरू चाहिँ रेकर्ड गरेको थिएँ। अनि त्यो रेकर्ड गरेको जुन चाहिँ सिडिजहरू छ त्यो पनि चाहिँ मैले एज अ पोर्टफोलियो होइन लिएर आएको थिएँ। अनि आउँदाखेरि चाहिँ मैले पोखराको जति पनि स्टुडियोजहरू छ त्यहाँ चाहिँ छोडेको थिएँ, अब कतै चान्स पाउँछ कि भन्ने कुरा, because अब पोखरामा आउँदा त I had to start right from zero होइन। अनि त्यसपछि दिएँ। अनि त्यो दिएको चाहिँ एक हप्तामै मलाई फोन आयो, रजनीजी यस्तो यस्तो गीत आएको छ। अब एउटा मान्छे चाहिँ अब त्यो स्टुडियोमा खोज्नु गएको रहेछ, मेरो एउटा गीत छ, नयाँ सिङ्गर खोजिरहेको छु भन्दाखेरि चाहिँ त्यो एकजना दाई हुनुहुन्छ, उहाँको पनि नाम लिन्छु होइन, सर्वज्ञमान शाक्य। अनि उहाँले चाहिँ दार्जिलिङबाट एकजना चाहिँ आउनुभएको छ सिङ्गर, उहाँले पनि राम्रो गाउनुहुन्छ, उहाँलाई एकपल्ट ट्राई गरौँ न भनेर चाहिँ उहाँले मेरो नाम रेकमेन्ड गर्नुभयो होइन। अनि बोलाउनु भयो मलाई स्टुडियोमा। अनि त्यो जसले चाहिँ अब प्रोजेक्ट लिएर आउनुभएको थियो उहाँले एकदम मन पराउनु भयो स्वर होइन। अनि त्यसपछि चाहिँ उहाँको स्टुडियोमा मेरो भोइस गुन्जिसकेपछि अब उहाँले यत्तिकै मिक्सिङहरू गर्दा के के गर्दाखेरि चाहिँ अरू क्लाइन्टहरू पनि त्यहाँ आउनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँले चाहिँ स्वर सुनेर यो कस्तो नयाँ स्वर छ, कसको रहेछ भन्दाखेरि चाहिँ अनि दाइले मेरो कन्ट्याक्ट नम्बरहरू सेयर गरिदिनु भयो। अनि त्यसपछि मलाई फोन आउनु थाल्यो। त्यसपछि मैले पहिलो गाउँको गीत होइन, सिङ्गल गीत मैले गीत गाएँ, सुनाखरी सुनगाभा भन्ने साट्न आउनु धम्पुसमा। अनि त्यो गीत गाइसकेपछि चाहिँ एकदम टिभीमा एकदम धेरै बज्नु थाल्यो। दो अब लोकल च्यानल भए पनि अब पोखरा अनि पोखरा वरिपरिको गाउँघरमा सबैतिर घन्किनु थाल्यो होइन। त्यसपछि एक मलाई गीतहरू आउनु थाल्यो, गाउँकै भए तापनि, यो गाउँको पनि त्यो गाउँको पनि होइन। अब अहिले त झन् लगभग गाउँको गीत मात्रै चाहिँ मैले 40-50वटा गाइसकेको छु होइन। कतिवटा गाउँको गीतहरू त मलाई याद पनि छैन कुन कुन गाएको छु भनेर। अनि त्यसपछि फेरि एउटा गीत रेकर्ड भयो, रूपै राम्रो रूपातालको भन्ने, त्यसले चाहिँ मलाई एकदमै पोखरामा होइन इस्टाब्लिस गरायो। अनि रूपै राम्रो भन्ने साथ अब रजनी रिदम राई भनेर चाहिँ मान्छेको मस्तिष्कमा चाहिँ गयो। तर अब यही केटी हो भनेर चाहिँ अब चिन्नु चाहिँ चिनेनन् मान्छेले, तर आवाजले चाहिँ चिनिन थाल्यो होइन। त्यसपछि थुप्रै थुप्रै गीतहरू अनि गुरुङ फिल्मसहरूमा पनि मैले गाउनु थालेँ। अब त्यसपछि चाहिँ मेरो भोइस अफ नेपालको जुन चाहिँ छ जर्नी स्टार्ट भयो। मेरो फ्यामिली चाहिँ अब टोटली म्युजिक भन्नु चाहिँ मिल्दैन होइन। अनि मेरो बाबा चाहिँ एक्स आर्मी हुनुहुन्थ्यो। अनि कतिजना अब हाम्रै आफन्तहरू भन्नुभएको बाबाले चाहिँ ड्रम्स बजाउनुहुन्थ्यो अरे होइन, अनि आमाले चाहिँ गीत गाउनुहुन्थ्यो। मेरो आमा चाहिँ एसएमइज हुनुहुन्छ, अनि उहाँले एसएमइजहरू गीत गाउनुहुन्थ्यो अरे। अब त्यही भएर चाहिँ मेरो ब्लडमा पनि त्यो भयो होला होइन। अनि त्यही हो फ्यामिली चाहिँ। तर टोटली अब मेरो बाबा आमाले चाहिँ अब त्यो म्युजिकल उयो जुन चाहिँ छ उनीहरूको छोडे पनि मलाई चाहिँ त्यो जुन चाहिँ घरमा चाहिँ जहाँ जाँदा पनि मलाई स्ट्रिक्ट चाहिँ गर्नु हुँदैन थियो होइन। अब प्रोग्रामको लागि चाहिँ जान्छु भनेपछि अब धेरै चाहिँ रोकटोक चाहिँ गर्नु हुँदैन थियो। अब त्यो हिसाबमा चाहिँ उहाँहरूले मलाई एकदम सपोर्ट गर्नै भएको हो। पोखरामा सुरुमा आउँदा त टिचिङ नै हो होइन, टिचिङ गऱ्यो। त्यस पछाडि मैले अघि भनेको जस्तै होइन, बिस्तारै बिस्तारै मान्छेले मलाई चिन्नुभयो। त्यस पछाडि चाहिँ मैले फोकस चाहिँ बढी म्युजिकमै गरेँ होइन। अनि कहिलेकाहीँ चाहिँ म अब गजलमा गएर पनि गीत गाउँथेँ। पछि चाहिँ अब नाम अब अलिकति अलिकति चर्चित भइसकेपछि चाहिँ अब गजलहरूमा पनि उहाँ आएर गाइदिए हुन्थ्यो भन्ने चाहिँ भयो होइन। अब जबहरू अफर पनि गर्नुभयो। सो अब दुइटै मैले टिचिङ अनि बेलुका गजल पनि मैले कन्टिन्यू गर्न थालेँ। काठमाडौँमा त के हो कस्तो त्यो अलिकति मलाई आइडिया त भएन, तर काठमाडौँ बाहेक जुन चाहिँ अरू उयोहरू ठाउँ छ, सिटिजहरू छ, अब त्यहाँ चाहिँ म्युजिकले मात्रै हामीलाई चाहिँ सर्भाइभ गर्नु गाह्रो नै हुन्छ होइन। अब त्यति बेला अब मेरो मेन प्रोफेसन भनेको त सिङ्गिङ हो, अनि टिचिङ गर्दाखेरि चाहिँ अब राइट फ्रम मर्निङ होइन अनि इभिनिङसम्म गर्दाखेरि एक प्रकारले चाहिँ कस्तो लाग्थ्यो भने मेरो अब म्युजिक चाहिँ जाँदैछ, अब खेर जाँदैछ, किनभने मलाई मान्छेले स्वर मात्रै सुनिरहेछ, चिन्नु चाहिँ चिनिरहेको छैन। अब स्कुलमा पढाउँछु, स्कुलको नानीहरू सबैलाई रूपै राम्रो रूपतालको भन्ने थाहा छ उनीहरूलाई, अनि नाच्छ पनि होइन, त्यही गीतमा नाच्छ पनि, बट उनीहरूलाई थाहै छैन यो गीत कसले गाएको भन्दा। अनि कहिलेकाहीँ पढाउँदै गर्दाखेरि त सन्दर्भ आउँछ होइन। अनि फेरि मैले टिचिङ प्रोफेसनमा चाहिँ म सिङ्गर हो भनेर चाहिँ थाहा दिन्न कि प्रायः कसैलाई यो एडुकेसनल फिल्डमा। अनि कहिलेकाहीँ कुरा आउँदै गर्दा चाहिँ तिमीहरूले यस्तो गीत सुनेको छ भन्दा सुनेको छु त मिस होइन, यो गीत हामी त नाचेको नि हामी भैलो खेल्दा भन्दाखेरि तिमीहरूलाई थाहा छ यसको सिङ्गर को हो भनेर भन्दाखेरि no we don't know miss भन्दाखेरि अनि मैले एक लाइन गाइदिन्थेँ, अब वा क्या सेम आवाज भन्थ्यो होइन। अनि पछि चाहिँ मैले भन्थेँ यो गीत मैले गाएको हो, तिमीहरूले नाम हेरेको छैन त्यहाँ उसमा होइन भन्दाखेरि चाहिँ अनि यसरी बिस्तारै थाहा पाउने। अनि मेरो छोरी चाहिँ उतै बस्छ उसको बाबासँगै होइन, बट टाइम टु टाइम म उसलाई भेट्न जान्छु। अनि भेकेसन्सहरूमा चाहिँ अब मसँगै बस्छ। अनि मेरो नानीले आमा तपाईँले कति धेरै गाउनुहुन्छ, तपाईँलाई टिभीमा देख्दैन त अन्त भन्थ्यो होइन उसले। अन्त मलाई कस्तो कस्तो लाग्थ्यो कि उसको साँच्चै हो नि त त्यो होइन। अब उसले जुन चाहिँ प्रश्न गर्छ त्यो त अब नेचुरल नै हो होइन, जसले पनि उसको मात्रै प्रश्न नहुन सक्छ, अब दार्जिलिङको नै प्रश्न हुनसक्छ। दार्जिलिङमा यत्रो गीत गाएर दार्जिलिङ आइडलको चाहिँ अब रनर अपको चाहिँ अब टाइटल पाइसकेपछि नेचुरली उनीहरूले मलाई खोजिरहेको हुन्छ होइन, नेपाल गयो अरे भन्ने मात्रै भयो होइन, कहिले पनि नदेख्ने। अनि उसको क्वेसन पनि त्यस्तै थियो। अनि मैले चाहिँ मेरो छोरीलाई चाहिँ अब के गरेर चाहिँ मैले आफूलाई टिभीमा देखाउने त होइन, अब एल्बम गरेर पनि हुँदैन, भिडियो गर्नु मेरोमा समय छैन किनभने टिचिङमा पनि छ होइन। अनि त्यसपछि चाहिँ अनि यो भ्वाइस अफ नेपाल अब पहिलाको सिजन 1मा चाहिँ अब मलाई थाहा भएन कि इन्डियाको मान्छेहरूले पनि चाहिँ यसमा चान्स पाउँछ भनेर, ढिलो भइसकेको थियो by the time I came to know होइन। तर अब let's hope for the next season भन्ने लाग्यो मलाई। अनि कतिजना दाईहरूले पनि मलाई एप्रिसिएट गर्नुहुने दाईहरूले अब म्युजिक लभर्सहरूले पनि भ्वाइस अफ नेपालमा किन ट्राई नगरेको भनेर भन्नुभयो होइन। अन्त मलाई पनि लाग्यो ठिकै छ नि त, अब भ्वाइस अफ नेपालमा गएपछि मेरो छोरीले पनि टिभीमा देख्ने भयो। अनि मेरो जुन चाहिँ मेरो फ्यान्सहरू छ होइन, दाजुहरू छ, उनीहरूको पनि अब एक प्रकारको अब उनीहरूले मलाई राम्रै सजेसन दिनुभएको, उनीहरूको पनि अब कतिवटा त्यो कुराहरू माइन्डमा राख्दै चाहिँ म चाहिँ यो ब्लाइन्ड अडिसनमा चाहिँ आएँ होइन। अनि मलाई खुसी लाग्यो मेरो छोरीले टेलिभिजनमा मलाई देख्यो होइन। मलाई लाग्यो त्यति बेला मेरो छोरीको एटलिस्ट इच्छा चाहिँ पुरा भयो भन्ने चाहिँ लाग्यो। हामी कन्सर्ट्सहरूमा अथवा गजलमा जब गाउँछौँ हामीले एकदम सीमित मान्छेहरूको अगाडि गाइरहेको हुन्छौँ होइन। अनि हामीलाई त्यो कन्सियस पनि हुँदैनौँ कि यहाँ सुर बिग्रियो भने, यहाँ ताल बिग्रियो भने चाहिँ कसैले मलाई हेरिरहेको छ, कसैले मलाई जज गरिरहेको छ भन्ने लाग्दैन। त्यति बेला अलिकति हामी चाहिँ त्यो लुज भएर नै गीत गाउँछौँ होइन। तर जब यहाँ आएँ होइन, अब एकदम मै हो भनेर राम्रो गाउने मान्छेहरूले पनि होइन यहाँ आइसकेपछि चाहिँ हाम्रो अलिकति कन्फिडेन्स लेभल घट्यो भने त गयो भन्ने हुन्छ होइन। अनि त्यही हुन्छ, अब यहाँ आएपछि चाहिँ मलाई चाहिँ हेरिरहनु भएको छ, जजेसहरूले हेरिरहनु भएको छ, मिडियाजहरू, क्यामेरा, यति धेरै क्यामेरा म माथि छ होइन भन्ने अलिकति कन्सियस चाहिँ भइदो रहेछ होइन। अनि धेरै कुरो सिक्दो पनि रहेछ मैले चाहिँ अब कसरी गाउनु पर्ने होइन, माइक ब्यालेन्सहरूदेखि लिएर पर्फर्मेन्सहरूदेखि लिएर उच्चारणहरू जुन चाहिँ छ होइन, त्यो सबै कुरो चाहिँ मैले यहाँ आएर अझै धेरै कुराहरू सिकेँ होइन। जुन चाहिँ भोइस अफ नेपालको प्लेटफर्मले त मलाई नेपालभरि मात्रै होइन होइन, पुरा देश विदेशमा पनि मान्छेले मलाई चाहिँ चिन्नुभयो। मैले आफैलाई चाहिँ आफ्नो स्वर सुनाउने होइन एउटा राम्रो गोल्डन अपर्च्युनिटी पाएँ। त अब पछि अब यसले गर्दाखेरि चाहिँ अब कतिजना अहिले पनि फोनहरू आउँछ होइन, तपाईँको प्रोग्राम चाहिँ अब यो भोइस अफ नेपाल सकेपछि चाहिँ तपाईँलाई प्रोग्राममा बोलाउँछौँ, यताउता गर्छौँ भनेर चाहिँ थुप्रैको कल्सहरू आइसकेको छ, मेसेजेसहरू आइसकेको छ। सो अब यो कुरोहरू भनेको नेचुरली मेरो लागि माइलस्टोन नै हो भन्नुपर्छ।